माता_तीर्थ_औंसी यस दिन के गर्ने त? माताको पूजा कसरी गर्ने? 2082 साल वैशाख 14 गते माता_तीर्थ_औंसी छ। जसको आमा हुनुहुन्छ उहाँहरूले के गर्ने? जसको आमा दिवंगत हुनुभयो उहाँहरूले के गर्ने त? छोरी बुहारीहरूले के गर्ने? बिहान उठेर तीर्थमा गएर स्नान गर्नुहोला। तीर्थमा जान सक्नुहुन्न भने घरमा बाल्टीमा पानी भरेर गङ्गाजल थोरै हालेर स्नान गर्न सक्नुहुन्छ। स्नान गरेपछि सूर्यलाई जल चढाउनुहोला। त्यसपछि दैनिकी पूजा जसरी गरिराख्नु भएको थियो गर्नुहोला र त्यसपछि एउटा राम्रो सोफामा या फेरि राम्रो आसन दिएर आमालाई बसाल्नु, आमाको अगाडि एउटा कलश स्थापना गर्नु, दियो बाल्नु, फुलहरू राख्नुहोस्, फलफुल राख्नुहोस्, चन्दन टीकाहरू राख्नुहोला र त्यसपछि चाहिँ आमालाई त्यो कलशको जल छिडक दिनुहोस्, चन्दन लगाइदिनुहोस्, टीका लगाइदिनुहोस्, आमालाई फलफुल खिलाइदिनुहोस्, घरमा के बनेको छ त्यो यति ल्याएर त्यो पनि खिलाइदिनुहोस्, खिर खिलाइदिनुहोस्, मिष्ठान्न खिलाइदिनुहोस्, केही मिठाईहरू ल्याएर खिलाइदिनुहोस्, आमालाई चाहिँ वस्त्र दिनुहोस्। त्यसपछि कुनै उपहार लिएर आउनु भएको छ अरू भने त्यो उपहार दिन पनि सक्नुहुन्छ। जस्तै आमालाई के चाहिएको छ त? मोबाइल चाहिएको छ भने मोबाइल दिनुहोस् या फेरि कुनै पनि आमाको लागि राम्रो हुने चिजहरू दिन सक्नुहुन्छ। जो पनि छोराछोरीहरू विदेशमा हुनुहुन्छ, टेक्नोलोजीको जमाना छ, भिडियो कल गरेर आमाको मुख हेर्न सक्नुहुन्छ, उहाँसँग आशीर्वाद लिन सक्नुहुन्छ। हजुर जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ हजुरले कुनै पनि गरिब आमाहरूलाई हजुरले वस्त्र अन्नहरू दान गर्न सक्नुहुन्छ। उपहार दिएपछि हजुरहरूले चाहिँ आमाको खुट्टा ढोग्नुहोला, छोराहरूले छोरीहरूले नमस्कार गर्नुहोला। आमाको खुट्टा ढोगेर आमाको हात चाहिँ आफ्नो टाउकोमा राख्न लगाउनुहोला या आफै राख्नुहुन्छ र हजुरलाई राम्रो आशीर्वाद दिनुहुन्छ। त्यति बेला आमाले जो पनि आशीर्वाद दिनुहुन्छ हजुरलाई त्यो आशीर्वाद अवश्य पनि लाग्नेछ। हुन त आमाको पूजा माता_तीर्थ_औंसीको दिन कुर्नु पर्दैन, प्रत्येक दिन आमालाई खुसी बनाउनुहोस्, त्यही नै आमाको लागि पूजा हो। जसको आमा दिवंगत हुनुभयो उहाँहरूले चाहिँ बिहान तीर्थमा गएर स्नान गर्नुहोला, तर्पण पिण्ड चाहिँ दिनुहोला, तत्पश्चात सिधा दान गर्नुहोला। वृद्ध आश्रममा गएर हजुरले माताहरूलाई अन्नदान, वस्त्रदान, मिष्ठान्न दान गर्न सक्नुहुन्छ। जो पनि हजुरले उपहार दिन खोज्नु भएको छ हजुरले दिन सक्नुहुन्छ या कुनै पनि गरिब मातालाई आफ्नो आमा सरह मानेर हजुरले अन्नदान, वस्त्रदान, मिष्ठान्न दान गर्न सक्नुहुन्छ। फोटो चाहिँ दक्षिणबाट उत्तर फर्काएर राख्नुहोला आमाको, र आमाको फोटोमा जो हार लागेको छ हार फेर्नुहोला र त्यो फोटोको अगाडि दिया बाल्नुहोला, एउटा कलशमा पानी भरेर राख्नुहोला, फलफुल राखिदिनुहोला र घरमा जो पनि भोग बनेको छ त्यो यति चाहिँ छुट्याएर राख्नुहोला आमाको लागि र उहाँ चढाउनुहोला। सेतो फुल चढाउनुहोस्, पहेँलो चन्दन लगाइदिन सक्नुहुन्छ र मनमनै आमालाई स्मरण गरेर आमासँग आशीर्वाद लिन सक्नुहुन्छ। आमालाई प्रत्येक दिन स्मरण गरेर आशीर्वाद लिनुपर्छ र यस दिन चाहिँ विशेष रूपमा आमालाई स्मरण गरेर आशीर्वाद लिनुहुन्छ भने आमाले दिएको आशीर्वाद हजुरले अवश्य प्राप्त गर्नुहुनेछ। सधैँको लागि हजुर चाहिँ सुखी र खुसी हुनुहुनेछ। हजुरको कुण्डलीमा मातृदोष छ भने पनि हजुरको मातृदोष समाप्त हुनेछ। सम्पूर्णमा माता_तीर्थ_औंसीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण माताहरूलाई साष्टाङ्ग प्रणाम गर्दछु। मातृदेवो भव। आफ्नो यो छोरालाई अवश्य पनि आशीर्वाद दिनुहोला। धन्यवाद।